हे जति बाँच्यौ त्यतिन्जेल रहन्छु म, तिमीले फेर्ने श्वास प्रश्वास बन्छु म। चियापत्ती र चिनी फुल जस्तो फक्रेको जोबनलाई कसले माया दिने, त्यतिन्जेल रहन्छु म। तिमीले फेर्ने श्वास प्रश्वास बन्छु म। चियापत्ती र चिनी फुल जस्तो फक्रेको जोबन कसले माया दिने, है फुल जस्तो फक्रेको जोबन कसले माया दिने।
दर्शकवृन्द, आज हामी पोखराको यो सुन्दर नगरीमा आइपुगेका छौँ। साथमा मेरो आदरणीय दाइ श्रीराम अधिकारी हुनुहुन्छ र आज विशेष गरी मैले यो धरतीमा पाइला टेकेको दिन हो, जुन दिनको लागि तपाईँले जति पनि फेसबुक, म्यासेन्जर, फोन मार्फतबाट मलाई आज शुभकामना दिनुभएको छ, म प्रति एउटा सकारात्मक ऊर्जाको एउटा आशीर्वाद दिनुभएको छ, त्यसको लागि तपाईँ तमाम तमाम देशवासी तथा परदेशमा रहनुभएका नेपाली भाषी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म शिर झुकाएर हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त आज यस धरतीमा मैले पाइलो टेकेको दिन, जुन दिनका लागि हजुरहरूले जुन खालको एउटा आशीर्वाद दिनुभएको छ, नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा अझै एउटा उचाइ बढाउनको लागि जुन खालको आशीर्वाद तपाईँहरूले दिनुभएको छ, तपाईँ सम्पूर्ण सम्पूर्णमा म यो सानो भिडियो क्लिप्स मार्फत एकदमै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मेरो आदरणीय दाई श्रीराम अधिकारी साथमा हुनुहुन्छ। दाई, केही भन्नु छ हाम्रा दर्शकहरूलाई?
सबै दर्शकहरूलाई हार्दिक सम्मान छ, धन्यवाद छ। हामी चाहिँ नि आज कार्यक्रमको सिलसिलामा यो सात बाटिकाको नगरी, यो
हजुर, पोखराको यो सुन्दर ठाउँमा हामी आइपुगेका छौँ।
पोखराको यो सुन्दर रूपातालको के रिस है?
हजुर, हो,
ए दुर्गा मन्दिर पोखरा 32 को कार्यक्रममा यहाँ आइपुगेका छौँ। यहाँहरूलाई पनि हाम्रो कार्यक्रम माया गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि पोखरा आसपासमा रहनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू भोलिको यो सभ्य अनि भव्य कार्यक्रमको लागि उपस्थिति भइदिनु हुनको लागि पनि हामी विनम्र अनुरोध गर्दछौँ। हामी सिङ्गो इन्द्रेणी टिम यतिखेर पोखराको यो भोलिको कार्यक्रममा आइपुगेका छौँ र लगत्तै हामी काठमाडौँको पर्सिको कार्यक्रम पनि भ्याउनु छ, त्यसकारण भोलि बेलुकै हामी काठमाडौँ पुग्नेछौँ। तपाईँले दिनुभएको यो माया, आशीर्वाद र जिम्मेवारीको लागि हामी धेरै धेरै आभारी छौँ र तपाईँ जति पनि मेरो फेसबुक तथा सामाजिक सञ्जालमा जोडिनुभएका सम्पूर्ण सम्पूर्णलाई मेरो हृदयदेखि नै हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै हामी यतिखेर पोखराको यो सन्ध्याकालीन बसाइबाट तपाईँहरू सबै सबैलाई सम्झिरहेका छौँ। हस्त, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।